सुन्नुभयो तपाईँले ज्ञानेन्द्र शाही बोलेको विशेष त?
सुने।
ज्ञानेन्द्र शाहीले आज के भनेका छन् भन्दाखेरि रवि लामिछानेलाई इङ्गित गरेर गृहमन्त्री के अरे जीबी राईलाई पक्राउन के हेरेर बस्या हो, गृहमन्त्री भएको, उपप्रधान तथा गृहमन्त्री भएको यत्रो समय भयो, पहिला सरकार बनाउँदा चाहिँ छिच्याउने होइन, सरकारले सक्दैन समात्न, हामीलाई भन्नुहोस् हामी समातेर ल्याइदिन्छौँ भनेर हामी तपाईँहरूलाई सहयोग गर्छौँ भनेर बोल्ने रवि लामिछाने यत्रो समय भयो उपप्रधान तथा गृहमन्त्री भएको, खोइ जीबी राई भनेर प्रश्न गरेका छन्।
हजुर।
के भन्नुहुन्छ तपाईँले?
यस्तो रविजी आजदेखि अर्को पनि मन्त्री पद खानुभयो, तपाईँहरूले बुझ्नु भएन। श्रम तथा के यातायात के मन्त्री उहाँलाई जिम्मा पाइसक्नुभयो, उहाँले अर्को पनि मन्त्री पद आइसक्यो उहाँको हातमा। उहाँ अहिले तिनवटा पद हेर्नुहुन्छ उहाँले।
श्रम मन्त्री त डिपी अर्याल हो नि त।
होइन, एउटा मन्त्री पद आइसक्यो, प्रधानमन्त्रीले दिइसक्नुभयो। आजदेखि उहाँको चाहिँ एउटा पद उहाँले चाहिँ हस्ताक्षर लिइसक्नु भएको छ।
भनेपछि आजबाट रासपाले 5वटा मन्त्रालय पायो,
पाँचवटा किन, उप प्रधानमन्त्री पनि त हुनुहुन्छ नि, प्रधानमन्त्री नहुँदा प्रधानमन्त्रीको कुर्सीमा पनि त बस्न पाउनुहुन्छ।
तेस्रो वरीयताको हुनुहुन्छ नि त।
त्यो हो, त्यस्तो छवटा पद छ।
कार्यवाहक प्रधानमन्त्री, उप प्रधानमन्त्री त रघुवीर महासेठ हुनुभयो नि त प्रचण्ड भारत जाँदाखेरि।
यहाँ सुन्नु, यस्तो आजदेखि रविजीले अर्को पनि जिम्मा लिनुभएको छ र तपाईँको
त्यही यही विषयमा तपाईँले भर्खरै एउटा जानकारी दिनुभयो, रवि लामिछानेले अर्को मन्त्रालय पनि आफ्नो मातहतमा ल्याएका छन् भनेर।
हजुर
त्यो मन्त्रालय थुपार्ने, जीबी राईलाई नसमाउने, त्यो यो भयो नि त सर।
यस्तो कुरा, यो गलत कुरा। सुन्नु सुन्नु सुन्नु
किन भन्दाखेरि उनले चाहिँ होइन सरकारमा नहुँदाखेरि चाहिँ जीबी राई लामिछानेलाई समात्न, जीबी राईलाई समात्न केले रोक्यो? सरकारले सक्दैन समात्ने, उपप्रधानमन्त्री टोपबहादुर रामाजीलाई समात्या होइन, के हेरे भनेर भने होइन।
होइन, होइन, यस्तो यस्तो यस्तो
अब त्यो प्रश्न उनीमाथि तेर्सिन्छ नि त।
होइन, तेर्सिने रवि लामिछानेमाथि त तेर्सेका तेर्सै छन् नि।
हो, उनले फेरि त्यसको जवाफ दिए त कहाँ दिने त?
हिजो छाती पिटेर ज्ञानेन्द्र शाही रविजी तपाईँको साथ छौँ, युवाहरू मिल्नुपर्छ, हर्क साम्पाङ बालेन हामी मिलेर अगाडि बढ्नुपर्छ भन्ने ज्ञानेन्द्र शाही हिजो उसैको नेता, उसैको अध्यक्ष, उप प्रधानमन्त्री तथा प्रधानमन्त्री पनि त भयो नि। त्यतिखेर के गरेर बस्यो? टिन्डे लियो, राजाको नाम बेचेर सिंहदरबारमा जाने, गणतन्त्रमा प्रधानमन्त्री बनाउने, अनि प्रधानमन्त्री हतियारा भन्ने, राजीनामा माग्ने, रवि लामिछानेको पछि गर्ने। रवि लामिछाने भनेको चाहिँ जादुको छडी होइन है।
किन रवि लामिछानेलाई प्रश्नै गर्न नपाउने त होइन होला नि।
सुन्नु सुन्नु, होइन, जादुको छडी होइन। प्रश्न कति गर्नुहुन्छ क्या तपाईँहरू उहाँलाई?
उनले जवाफ दिनु पर्यो नि त। जीबी राईलाई समात्न नसक्नु उनको चाहिँ असफलता हो कि नै?
जवाब सुन्नु न, सुन्नु न, सुन्नु, जीबी
उपप्रधान तथा गृहमन्त्रीको असफलता हो कि नै?
सुन्नु न, जीबी राईको बाउ पनि पक्रिन्छ कि एउटा समय आउँदैछ, त्यहाँभित्र भर्खर नयाँ गएकी बुहारी छिन्, बुझेका छैनन् रविजीले, बुझ्नु हुँदैछ, राम्रा राम्रा कामहरू गर्नु हुँदैछ, देश र यो देशका जनतालाई राम्रो सुशासन दिनुहुँदैछ। 17-18वटा काम गरिसक्नुभयो, आएको 2 महिना भएको छैन। त्यो हिसाबले गर्दा तपाईँ हामीले के गर्नुपर्छ भने यो रवि लामिछानेको खेदो चाहिँ सामाजिक सञ्जालमा गर्नु भनेको चाहिँ यो चाहिँ अपराध हो। उहाँ एकदम क्लियर हुनुहुन्छ।
कसले त उनलाई प्रश्न सोध्नु नै अपराध त हुँदैन।
होइन, सुन्नु न, तपाईँहरू खालि सुन्नु न, जीबी राई जीबी राई भन्नुहुन्छ।
एउटा मानिसलाई देवत्व गरेर नलग्नु न तपाईँले।
जीबी राईको बाउ सिरैया राजा वीरेन्द्रले पक्रन नसकेका लगाएर हातकडी लगाएर कस्टडीमा थुनिदिइसके।
होइन, पहिला उनले सिरोहीलाई समात्नुभन्दा पहिला जीबी राईलाई समात्नुपर्छ, किनभने त्यसको प्रश्न उनीमाथि उठ्या छ नि।
जीबी राई सुन्नु न, जीबी राई कुन देशमा छ? म एकचोटि आएको थियो, मलेसियामा छ। मलेसियामा यसरी क्रिमिनललाई ल्याउन पाइँदैन। त्यहाँको इन्टरपोलसँग, त्यहाँको गृहमन्त्रीसँग कुरा हुँदैछ। एउटा समय छ, समय अवधि हुन्छ। ऊ मजाक होइन। ऊ रवि लामिछाने आउनुभन्दा सिंहदरबार बिग्रिसकेको थियो। हामी जन्मिनुभन्दा अगाडिदेखि बिकेको सिंहदरबारमा आएर नयाँ एउटा गृहमन्त्री देशले चाहेको युवा आउँदाखेरि तपाईँहरू पनि मिडियामा बसेर जीबी राईलाई, या जीबी राई मात्रै छ, क्यान्टोनमेन्ट घोटालादेखि दुर्गे प्रसाईसम्मको घोटाला छ। तपाईँहरू चाहिँ खालि जीबी राई जीबी राई।
पहिला उनीमाथि उठेको प्रश्नको उत्तर दिनु पर्यो नि।
जीबी राईको खेदो गर्नुको कारण के हो भने, जीबी राईको खेदो गर्नु भनेको के हो भने कान्तिपुरले जुन 15% को कुरा गरेको छ नि, त्यो हिसाबले गर्दा जीबी राई जीबी राई हाउगुजी भए हो।
के को 15% भन्नु
जुन पहिला भनेको थियो नि त फाइनेन्समा 15% सेयर छ, लगानी छ, एउटा राम्रो काम गरो मिडियाले भने पनि त्यहाँ सेयर दिन्छ। त्यो 15% उहाँलाई बक्सिस दिएको हो, इमान्दार काम गरेको बापत चाहिँ त्यहाँनिर 15% हालिदिएको। बाँकी रविको केही पनि छैन फाइनेन्समा।
त्यो ग्यालेक्सी पर्ने ग्यालेक्सी मिडिया प्रणाली, गोर्खा मिडिया प्रणालीको कुरा गर्नुभयो।
रविले कसैको फाइनेन्सको पैसा पनि खाएका छैन। त्यो चाहिँ तपाईँलाई पनि भोलि दिन्छ एउटा कम्पनीले, मलाई पनि दिन्छ, उहाँ भाइलाई पनि दिन्छ, सबैलाई दिन्छ। कुरा के हो भने हेडलाइन कान्तिपुरमा रवि, मिडियामा रवि, दुर्गे पर्सेका मुखमा रवि, सामाजिक अभियन्ता मुखमा रवि र सिंहदरबारभित्र बस्ने कालो काङ्ग्रेसका मुखमा पनि रवि। अब अहिले आएर यो ज्ञानेन्द्र शाही हुन त उमेरमा मेरो भाइ हो, मैले साथ दिएको मान्छे पनि हो, यो पार्टीमा आउनुभन्दा अगाडिदेखि नै हामीले साथ दिएका मान्छे हौँ। र म ज्ञानेन्द्र शाहीलाई के भन्न चाहन्छु भने तिम्रो राजनीतिक सिद्धि राप्रपा नेपालले पहिला पनि कमल थापाले एकचोटि बटारेर तुफान ल्याएको थियो, गर ग्याममा धर्म बेचेर ल्याममा पैसा खाएर आफ्नो भाइलाई सभासद बनायो, फिफा केसबाट बचायो। राजेन्द्र लिङ्गदेनले पनि एकचोटि हुइया ल्यायो, चारैतिरबाट अलिअलि भोट समेट्यो, गर उप प्रधानमन्त्री तथा प्रधानमन्त्री खाइदियो, फ्या परेर अहिले थन्केर बसिरहेछ। अब तिमीहरू नबोल, किनभने राजावादी तिमीहरू होइन, तिमीहरू खाओवादी हौ, तिमीहरू राजाका ज्यानमाराहरू हौ। राजाको नाम बेचेर पद्मसुन्दर लावतीले खोलेको 22 सालदेखिको पार्टी अहिलेसम्म चलिराखेको छ। तपाईँको बुझ्नु 58 वर्षदेखि चलिरहेको छ, 58 वर्ष खाइरहेको छ यसले भने यो राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाही त्यो संसद भवनमा उफ्रेर रवि लामिछानेको विरोध गर्नु भनेको रवि लामिछानेको एउटा कपालको केस पनि झर्दैन, किनभने रवि लामिछाने काम गर्न गएका हुन्, रवि लामिछाने गृहमन्त्री छन्, बालेनको डोजर चल्दैछ, हर्कको डोजर चल्दैछ, रविजी गृहमन्त्री छन्, ठाडो आदेशमा चुनौती दिएका छन्, काम गरेर देखाउँदैछन् र जादुका छडी होइन, जाने बित्तिकै सबै थोक हुन्छ भने क्यान्टोनमेन्ट घोटाला होला, ललिता काण्ड छ, बलात्कारी काण्ड छ, सुन काण्ड छ, वाइट बडी काण्ड छ, एनसिएल काण्ड छ, कोरोना काण्डमाथि काण्ड, बलात्कार काण्ड छ, देश बेचेको काण्ड छ, ऋषि धमला पकड्नु छ, विनोद चौधरी पकड्नु छ, विनोद चौधरीको भाइ पकड्नु छ, अरुण चौधरी, दुर्गे परसे पकड्नु छ। त्यही भएर अस्ति आएर कस्टडी हेर्नुभएको कति मान्छे छन् भनेर।
हो, यो तपाईँले हेर्नुहोस् है। अब रवि लामिछानेले चालेका कदमहरू, विनोद चौधरीलाई स्पष्टीकरण सोधियो, अरुण चौधरीलाई समातियो होइन, त्यसपछि तपाईँको यो कैलाश सिरोहीलाई समातियो, त्यो सबै अहिले बाहिर छन्।
सेरे पकड्नु छ, सेरेकी बुढी पकड्नु छ। हजुर हजुर, यस्तो नि, यसलाई असफलता हामी भन्दैनौँ कहिले पनि।
असफलता, यसलाई असफलता भन्नु खोजेको खोइ त, यस्तो लिबरलमा पुराको खै त्यो त लोकप्रियता मात्रै गरेर हुन्छ सर।
अहिलेसम्म कसले गर्न सकिरहेको थियो? होइन, अहिलेसम्म यो आवाज होइन, चोर जति भ्रष्टाचारी त ल्याउँदैछन् नि त रविले, हाल्दै छोडाउँदै दुनियाँ खान खोज्छन्, राजीनामा दे भन्छन्।
होइन, तयारी, पूर्व तयारी हुनु पर्यो नि त।
सुन्नु न पूर्व, सुन्नु न,
हालिसकेपछि तपाईँको फेरि यसो समाउने 2-4 दिन लोकप्रियता, त्यसपछि फेरि बाहिर निस्किएर
पर्छ होइन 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 होइन, लोकप्रियता रविको कहिले पनि घट्दैन, त्यो मिडियाले घटाएर हुँदैन।
यो।
सुन्नु यता, मैले तपाईँहरूलाई के भन्छु भने लोकप्रियता रविको अझै पनि छ र प्रचण्डजीले बिचमा जुन उथल पुथलको कुरा गरेको थियो नि, यही हो उथल पुथल भनेको। ठिक छ त, भोलि सेरे पक्रिन्छ, फेरि निक्लिन्छ, अनि फेरि जातमा अर्को गइहाल्छ। 84 आउँदैछ, 84सम्म रवि यत्तिकै हुन्, हाल्छन्, पकड्छन्, निक्लिन्छन्, त्यहाँ 100जना रवि जानुपर्छ यिनलाई हाल्नलाई, मजाक छ। र रविले जुन एउटा पावर देखाएका छन्, रविले जुन एउटा संसद भवनमाथि तागत देखाएका छन् नि, त्यो तागत अहिलेसम्मका कुनै नेताले सिंहदरबारमा देखाएन। एउटा बालेन, एउटा रवि र एउटा हर्क साम्पाङले जुन देखाएका छन् नि, सबको मुटु थरथर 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 काम्दैछ, माइनसमा पुगिरहेछ।
रवि सर, म तपाईँलाई एउटा प्रश्न गरेँ, रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री भएपछि दीर्घकालीन रूपमा असर पर्ने एउटा निर्णय बताइदिनुहोस् मलाई, एउटा निर्णय बताइदिनुहोस्।
हजुर होइन, कुनै केले असर पर्छ, के छ असर?
होइन, दीर्घकालीनमा अझै भनौँ राम्रो, तपाईँले बुझ्ने राम्रो निर्णय के अरे निर्णय गरेको एउटा काम बताइदिनुहोस्, एउटा बताइदिनुहोस्।
किन सबै राम्रो निर्णय गरे त? जति थुने नि, सिरोहियालाई थुने, त्यो पनि राम्रो।
अनि छुट्यो अहिले।
सुन्नु न सुन्नु, तपाईँहरूको यही समस्या छ।
होइन, प्रमाण पूर्ण प्रमाण नभइकन अदालतले छोडेर गयो
सुन्नु, होइन होइन, प्रमाण त उसको ज्यान केस छ, देशद्रोही छ, भ्रष्टाचार छ, दुनियाँ मान्छेका कमिसन खाएको छ, नेताहरूका कुरा लुकाएको छ, देशका यी त नि यो एउटा प्रक्रियामा मात्रै जाँदैछ क्या यो चिजहरू। तपाईँको रवि एक्लै हुनुको कारणले गर्दाखेरि पेलेका छन्, भोलि बालेन छिर्छन्, हर्क छिर्छन्, हामी छिर्छौँ, त्यो 84 पछाडि चाहिँ यिनलाई झ्याप्पै पक्र्दै हालिन्छ क्या।
भनेपछि अब
अहिले चाहिँ देखाउँदैछन् रविले, यो है फिल्मको रिलिज गर्दैछन् उनले अहिले, यहाँ भिलेन को को छन्, हिरो को को छन्, गुन्डेनी को को छन् भनेर उहाँले चाहिँ हामीलाई देखाइदिनु हुँदैछ। लाँदै पक्र्दै हाल्छन्, कता कताबाट पावर आउँछ, राजीनामा दे रवि भन्छन्, राति नै मारिदिन्छु भन्छन्, कालो काङ्ग्रेस फ्या परेर बसेको छ। मोदीको नाम बेचेर खाने अपराधी हो। यहाँ कान खोलेर सुन तिमीहरू, ताल पऱ्यो भने म जाँदैछु योगीलाई भेट्न।
त्यो तपाईँको आशय चाहिँ यो हो, 22 जना संसदभित्र रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको 22 जनाले काम गर्न असफल भयो भन्न खोज्नु भएको,
कसरी असफल भयो, कुन तरिकाले असफल भयो?
पक्रेको समातेको खोइ छोडे भन्नुभयो नि त, उनको उपस्थिति संसदमा उपस्थिति कमजोर भयो भन्न खोज्नु भयो, उनको पार्टीको उपस्थिति।
सुन्नु न, हिजो सुन्नु न, सुन्नु सुन्नु न, सुन्नु सुन्नु सुन्नु, त्यस्तो केही होइन। जनता पनि उनका पक्षमा छन्, गृहमन्त्रीका पक्षमा, उनको पार्टीका सभासदहरू पनि उनकै पक्षमा छन्।
अहिले त फेरि जनस्तरबाटै रवि लामिछाने प्रश्न उठ्यो छाड्यो, मान्छेलाई शङ्काको सुविधा कहिलेसम्म दिने?
सुन्नु न सुन्नु, यता राम्रो काम गरिरहेछन्।
हजुर
तपाईँ हामीले यो दुनियाँ फतौरा कुरा गर्न जरुरी छैन।
र सुन्नुहोस् है सर, रवि लामिछाने कसरी राजनीतिमा आयो भन्दाखेरि बालेनको लोकप्रियता देखेर राष्ट्रिय स्वतन्त्र पार्टी गठन गरे।
हजुर,
बालेन हेर्नुहोस्, अब कम्पेयर कसरी उनीको राजनीतिमा आउनेको कारण चाहिँ बालेन, उसले जितेको कारण। अब त्यसैलाई आधार मानेर आएको व्यक्तिको आज बालेनको कार्य हेर्नुहोस्, रवि लामिछानेको लोकप्रियतामा रवि लामिछाने अभिव्यक्ति दिने गर्ने गरिरहेछन् नि, बालन सौम्य सन्त शान्त काम गरिरहेछन्।
अनि रवि अनि बालेनलाई सेक्रेटरी दिने पनि त रवि छन्।
हेर्नुहोस् त,
बालेनले डोजर हान्दाखेरि अहिले कहीँ आन्दोलन भएको छ, कहीँ लफडा परेको छ? बालेनकै लागि त हामीले गृहमन्त्रीलाई हामीले उहाँ त्यहाँ गृहमन्त्रीको पद पाएको।
होइन बालेन सफल, अहिले जनताले के भन्नुहुन्छ, बालेन सफल राजनीतिक, रवि लामिछाने असफल भन्छन्।
होइन, रवि पनि सफल छन्। होइन होइन होइन, यो गलत कुरा हो, सुन्नु। सफल अहिले देशै छ, बालेन स्थानीयमा हुन्, रवि केन्द्रीयमा हुन्। स्थानीय र केन्द्रीयको लफडा रविले गर्दैछन्। बालेनलाई रविजी गृह मन्त्रालयमा छिर्ने बित्तिकै उहाँले पहिलो दिन के भनेको छ भने बालेनजीलाई, बालेनजी भूमाफियाहरूलाई पेल्नुहोस् डोजर भन्नुभएको छ।